Hi everyone, welcome back to my channel again and it's me Pratima Thulung Rai. यदि कसैले मलाई चिन्नु भएको छैन भने चाहिँ म चाहिँ विकली भ्लग बनाउने गर्छु। अनि मैले प्रिभियस विकहरूमा चाहिँ मैले चाहिँ भ्लग नभएर भिडियो, सर्ट भिडियोहरू पोस्ट गरेको थिएँ। अनि मैले चाहिँ मेरो एउटा भ्लगमा चाहिँ मैले इन्फर्म गरेको थिएँ कि म अर्को विक चाहिँ धरान जान्छु भनेर। अनि अहिले चाहिँ त्यो दिन आइसकेको छ। सो आज चाहिँ म हाम्रो घरबाट चाहिँ म, मम्मी अनि दादा तिनजना भएर चाहिँ अहिले चाहिँ हामी भक्तपुर जाँदैछौँ। त्यहाँ चाहिँ ठुलो मम्मीहरू युकेबाट आउँदै हुनुहुन्छ अनि उहाँको एक ठाउँमा ट्रान्जिट भयो अरे। अनि भरे कहाँ अरे मम्मी? दुवा कहाँ हो त्यो भन्नु? दुवा कतारमा अरे। अनि त्यसपछि हामी जाँदैछौँ। अनि हामी चाहिँ एउटा विशेष कामले जान आँटेको, जुन चाहिँ हाम्रो के भन्छ मरेको एक वर्षपछि चाहिँ हाम्रो मान्छेहरू मरेको एक वर्षपछि चाहिँ त्यसलाई चाहिँ मरु फुकाउने भन्छ। त्यो पछि चाहिँ हामीले यताउता कामहरू चलाउनु मिल्छ। बराखी भन्यो भने चाहिँ चिन्दो रहेछ मान्छेहरूले। अनि हाम्रो चाहिँ मरु फुकाउने भन्छ। अनि यसमा चाहिँ हाम्रो राई कल्चर अनुसार हामीले चाहिँ के के गर्नुपर्ने हुन्छ। सो हाम्रो घरबाट चाहिँ हामीले जाँदैछौँ, जुन चाहिँ हाम्रो कहाँ गर्ने हो अरे, धरानमा गर्ने। अनि आज चाहिँ हामी भक्तपुर गएर ठुलो मम्मीहरूलाई वेट गर्छौँ। अनि आज वेट गरेर अनि ठुलो मम्मी दादाहरू आउँदै हुनुहुन्छ अरे। आज हामी त्यहाँ गएर वेट गर्छौँ। अनि ठुलो मम्मीहरू आउनु भएपछि हामी भोलि बिहान चाहिँ झापा जाने। अनि झापामा गएपछि फेरि धरान जाने। म चाहिँ अब सबै भ्लगमा इन्क्लुड गर्छु, क्याप्चर गर्छु। हाम्रो चाहिँ कहीँ कहीँ जानु पर्यो भने चाहिँ यसरी घर छोडेर जाँदाखेरि, टाढाको यात्रामा जाँदाखेरि चाहिँ यसरी आफ्नो चुलालाई पुजेर जानुपर्छ, जुन हाम्रो राईहरूको चाहिँ विशेष हो। अनि हाम्रो दादाले चाहिँ कुल गर्नुहुन्छ। सो हाम्रो चाहिँ चुलामा आगो बालेर चुलाहरूलाई पुजेर म यसरी जाँदैछु, मेरो रक्षा गरिदिनु समथिङ के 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 भन्नुपर्छ होइन, चुला बोलाएर। अनि यसरी बल मागेर जानुपर्ने हुन्छ। अनि हामी राईहरूको यहाँ कोही सबैजनाको होला मेबी त्यो चाहिँ त्यो के भन्छ अरे, चुलामा नचढाइकन नुहागी नगरिकन चाहिँ हामीले नयाँ अदुवा नयाँ खानेकुराहरू केही चलाउनु हुँदैन, सबै पुरानो मात्र चलाउनुपर्छ। यसमा चाहिँ ध्यान दिनुपर्छ। ल अब हामी चाहिँ जान्छौँ। साथीहरू, बाहिरको दृश्य चाहिँ यस्तो छ ल। हाम्रो चाहिँ पुरा टनक टनक घाम लागिरहेछ कि। अन्त अनि हामी चाहिँ गाडीको वेटिङ गरिरहेको छौँ, बोलाएर बसेको। हाम्रो घर आउनु सबैजना सजिलो हुन्छ है, आउनु यतानिर जगदल भलिबल ग्राउन्डभन्दा ठ्याक्क सिधा तल। हाम्रो अस्तिसम्म लोकेसन आउँदैन थियो, अहिले चाहिँ बल्ल लोकेसन आउनु थालेको छ। भलिबल ग्राउन्डदेखि सिधा तल भन्यो भने आइपुग्छ। अनि हाम्रो घर अगाडि चाहिँ यस्तो नाला छ। अब हामी चाहिँ लाग्यो साथीहरू, दाजु यता, मम्मी यता, अनि म चाहिँ यता छु। कसरी देख्यो देखेन बा, मैले बा भनेको त बुझ्दैन रहेछ। मैले बा भनेको त या देख्यो देखेन भनेको हो नि त। बा भनेको त के हो इङ्ग्लिसमा? मेबी भन्नु खोजेको हो नि त। अनि कतिजनाले बुझ्नु हुँदैन रहेछ। अनि अब हामी चाहिँ गयौँ, इनड्राइभलाई कल गरिसक्यौँ अलि होला। अनि कल गरेको आउँदैछ अरे। अब हामी चाहिँ त्यो गाडी हो जस्तो लाग्यो, बट not fix. खोइ सोध्छ होला नि, ए हो जस्तो छ, ऊ सोधिरहेछ। लु जाउँ, हामी चाहिँ अब जाने हो सरेर पारेर धरानतिर। हामी चाहिँ एरेन्ज हुँदैछौँ पछाडि पछाडि।
अहिले भइरहेकोस् न।
अनि
ए बिस्तारै नौ।
हाम्रो घरतिरको मेरो कलेज जाने बाटो कस्तो राम्रो देख्छ हौ यहाँनिरबाट त। त्यो चाहिँ भगवती मन्दिर हो साथीहरू। म चाहिँ आउँदाखेरि बाटो आउँछु, गाडी छिरेको छ कि माथिको घरमा जाने बाटो भनेदेखि साइडमा चाहिँ मेरो कलेज जाने बाटो। बाटो पनि देखाइदिन्छु ल सबैजनालाई। अनि ऊ पर गएर चाहिँ म मलाई वेट गर्छु। अनि ऊ आएपछि चाहिँ हामी सँगै कलेज जान्छौँ। बट हामी धेरै ढिलो भयो भने चाहिँ हामी वेट गर्दैनौँ, किनभने एकअर्काको कारणले करियरलाई किन ह्याम्पर गर्ने भन्ने हाम्रो त्यो कन्सेप्ट छ। सो फ्युचर म्याटर्स लट। देख्दैन त हौ म त। मेरो फोनको यो हेरेर, लोगो हेरेर चाहिँ सबैजनाले मलाई चिन्नुहुन्छ। हामी चाहिँ यहाँबाट पास आउट हुनुपर्ने हुन्छ सानो पुलबाट। पानी पर्दाखेरि चाहिँ यो पुल सबै बिजोग हुन्छ है। अनि हामी माथिल्लो बागमती खोलाको बाटो आउँछौँ। योहरू मलाई कस्तो राम्रो लाग्छ कलेजहरू। अर्को राम्रो छ नि के।
माथि
यतातिरको मान्छेहरू चाहिँ अलिकति घाँसहरू पनि
नजिक पस्छ
अलिक माथि पर्छ, यहीँबाट पुग्यो भने निक्लिनु पर्दैन।
काट्छ, अनि त्यसपछि प्रोटेक्ट पनि गर्छ रुख बिरुवाहरूको। उताहरूको चाहिँ जेसुकै भए पनि होस् मतलब नगर्ने खालको छ। अनि फोहोरहरू पनि फ्याँकिरहेको हुन्छ। अब आउन आँट्यो, आउन आँट्यो हाम्रो कलेज, जय मल्टिपल कलेज भनेको चाहिँ साथीहरू हो। ठ्याक्कै यहीँबाट यसरी भित्र छिर्ने हो।
खोटाङे जालपानी
वाउ, तर सबै हरेक रोडको यस्तो यस्तो कोरिडोरमा यसरी प्लान्टेसन गऱ्यो भने त कस्तो राम्रो देख्थ्यो नि। हामी हिँड्नेलाई नै शीतल त हुन्थ्यो, के गर्नु हुँदैन भने जस्तो। हामी चाहिँ अहिले नयाँ ठिमी आइपुग्यो रे, आइपुग्यौँ। मलाई थाहा छैन त्यही भएर रे भनेको ल।
गाडी वहाँबाट मात्रै पाउँछ नि त।
हो,
मदेशको हस्पिटल जाने गाडी पाइहाल्छ त्यो बेलामा।
त्यत्रो भारी बोकेर चाहिँ हिँड्दैन होइन सोल्टी।
हजुर सोल्टी,
त्यस्तै कुरो त नगर्दा नि
ट्रेकिङ जान सोल्टी, अनि कति भारी बोकेर हिँड्नुपर्ने रहेछ, हिँड्दो रहेछ
यो चाहिँ के हेरिटेज रहेछ हौ, यो चाहिँ के के हेरिटेज रहेछ।
एकचोटि उनी भएकोलाई मात्रै हामी जाँदा
त्यो त भारी नबोकिने नि मरिहालिन्छ नि लेक लागेर आएछ। कहाँ सक्छ लेक लागेर, लेक लागेर
हाम्रो मम्मी र दाइ चाहिँ के कुरा गर्दैछन् है। हाम्रो मम्मी र दाइ चाहिँ आर्ग्युमेन्ट।
कति पब्लिकको आमाहरूले पनि बोकेको रहेछ।
हाम्रो दाइलाई त कस्तो गुन्डा जस्तो देखेको हौ।
मलाई हेरे खुसी।
ए अँ, गमलाहरू। म र मेरो दाइ चाहिँ प्लान्टेसनको लागि खतरा हो। So we are decided to होइन, हामीले चाहिँ एउटा इनिसिएसन लिएको होइन, हामी नर्सरी खोल्ने भनेर सानो।
यहाँ रहेछ।
दाइले चाहिँ बोन्साईहरू गर्नुहुन्छ नि त, अनि कति मान्छेहरूले पाउनुहुन्छ। अनि दाइको चाहिँ त्यो के भन्छ अरे, लाइसेन्स भएको मान्छेहरू कोही कोकोहरू उहाँको कन्ट्याक्टमा हुनुहुन्छ नि त। अनि सो दाइले चाहिँ रेयर प्लान्टहरू अलिक कलेक्ट गर्नुमा चाहिँ इन्ट्रेस्ट, म पनि यस्तो प्लान्टहरूमा चाहिँ अलिक इन्ट्रेस्ट राख्छु। अनि इभन मैले चाहिँ सोसियल वर्क पढेको हो नि त, अनि सोसियल वर्क पढ्दाखेरि चाहिँ कति सेक्टरहरू हुन्छ कि, इन्भाइरोमेन्टल सोसियल वर्क बन्ने कि, अनि अब अर्को ग्रुप वर्कर, यस्तो केस वर्कर, सबै खालखालकै सेक्टरमा हुन्छ नि त। अनि मलाई टिचरले पनि इन्फ्लुएन्स गर्नुहुन्छ कि तिमी चाहिँ इन्भाइरोमेन्टल सेक्टरप्रति तपाईँको चाहिँ रुचि छ, त्यसमै गर्नु त्यसो भनेर मोटिभ गर्नुहुन्छ। सो मलाई नि मन चाहिँ छ, तर मलाई यस्तो थाहा छैन नि त। सो बिस्तारै बिस्तारै गर्छु।
होइन आकाशमा
लु है, अब चाहिँ यतातिर चाहिँ पानी परिरहेको रहेछ, मौसम कुल कुल। सबै मेरो त यताको मात्र भिडियो बन्यो त हौ, छ्या बाटोकै बाटोको त कस्तो राम्रो देखेको यता त नि, के के जातिको बोटो कस्तो राम्रो देखा। मेरो हात औँठी, मेरो हात त राम्रै छ कि खुट्टा मात्र नराम्रो। वाउ, यो कस्तो राम्रो लाग्यो,
कता हौ
जङ्गल जङ्गल।
यता हो,
देब्रे?
कता हो? कसो नभन शङ्कर यता यतै जानु दायाँपट्टि हो, दायाँ
लौ न, अब चाहिँ के हो, के हो यो? शङ्कर के हो, शङ्खनगर टोल प्रवेश
यता त म एकचोटि कुखुरा लिनु आएको छु के हो?
अनि हामीले हस्पिटल यतैबाट त लडेको
मार्ग अरे।
हस्की लाग्दा होइन, कुखुरा भने कुखुरा
बी। अनि साथीहरू हामी आइपुग्यौँ। खै त दाइ, आम्मो यो सबै निकाल्नु पर्ने भयो।
साइमा
मम्मी चाहिँ बोलाएको बोलेको गर्दै हुनुहुन्छ। घर चाहिँ यही अरे, धेरै कुनामा रहेछ, गाह्रो भयो
कहिले कहिले ब्याग मलाई
पुरा हो, गाह्रो भयो।
मात्रै लगाएर जान्छ।
म चाहिँ बिजोग भएर यसरी है भरिया बनेर आइरहेको छु। ल बुनु आउँदै रहेछ।
धन्यवाद ल।
ए म त धन्यवादै भन्नु बिर्सिएछु भाइ भाइ।
हाम्रो दाजु चाहिँ सधैँ सबैलाई धन्य। अबै कस्तो डरले देखेको हाम्रो दाइले त। लु
ल
चम साह्रो भित्र रहेछ है। अम्मै हाई साइमा,
आज के खानु आमै कुखुराहरू
कुखुराहरू दिदीले नि कस्तो मजाले फुल रोप्नु भएको रहेछ त।
दिदीको त कति
वाउ दाइ हेर्नु त बोन्साई।
जे पनि भन्छ।
दाइले मलाई जे पनि बोन्साई हुन्छ।
नानी चाबी ल्याइदियो ल।
यो बोन्साई होइन के हो यो? बोन्साई त हो नि। स्नेक प्लान्ट कस्तो राम्रो लाग्यो। लु अब हामी भित्र जाऊँ है। इन्ट्री।
योहरू चाहिँ क्या ढिलो जाने भने तिनीहरू चाहिँ यो चाहिँ नलगाइकन हिँड्छ हौ।
अब कस्तो नदेखेको बत्ती, खोइ त बत्ती छैन त।
हाम्रो ठुल बाबाहरूको पल्टनको फोटो यहाँनिर। यो चाहिँ दसैँहरूमा यसरी गर्छ मम्मी नि। हाम्रो ठुल बाबाहरूको पल्टनको फोटो। साथीहरू हेर्नु त, यो कस्तो राम्रो लाग्यो मलाई। अनि सेकेन्डमा चाहिँ मलाई यो राम्रो लाग्यो, डगवाला। अरू त ठिकै हो। बर्ड्सको नि राम्रो रहेछ है यो बर्डवाला। अबि ठिकै रहेछ होइन, यो त खतरा रहेछ त, यो सेल्सले बनाएको रहेछ त। ए म त यत्तिकै होला भनेको त है। हेर्नु न, सेल्सहरू जोडेर बनाएको रहेछ नि। हाम्रो दाइ चाहिँ हेर्नु है यहाँ के खाले भयो होला, चम्मुसा लिएर आउनु न न।
जापान लिएर आइज।
फाइनल्ली अहिले चाहिँ ठुलो मम्मी आउनु भएको छ। 6:58 भएको छ टाइमिङ चाहिँ, एन्ड सिज अराइभ here. ओहो, खै त ठुलो आमा त। अनि दादा चाहिँ एकछिनमा आउनुहुन्छ भन्नुभएको छ अरे। ठुलो मम्मी चाहिँ अब दिदीबहिनीको भेटहरू एक्सप्रेसन आमामा सामान निकाल्नु हतार छ भने। तर हेर्नु है, हाम्रो मम्मीभन्दा ठुलो मम्मी भर्खरको देख्नुहुन्छ।
यो ब्रिफकेस पनि उतैबाट झ्यालबाट तान्नु अप्ठ्यारो हुन्छ।
मम्मी त कस्तो प्रेग्नेन्ट हुनुभयो। नमस्ते ठुली आमा।
नमस्ते। मसँग त गैँडै रहेन रहेछ, चिया खानुहोस् है 300 रुपियाँ। ल खुसी 300 रुपियाँ चिया खानुहोस्, पर्खिनु पऱ्यो।
धनी मान्छे 300 रुपियाँ चाहिँ खानु रे।
पर्दैन, कुर्नु पनि पऱ्यो नि त तपाईँहरूले।
छ्या, 300 रुपियाँ पर्दैन त।
चिनेको रहेछ र सजिलो भयो।
दिदी उहाँ जाउँ।
खुसी तान त तान्न ढोका।
हजुर के तान्ने? एमएमए हाम्रो ठुलो मम्मीको जहिले चप्पल हेर्नु है सबैजनाले कस्तो हुन्छ भने देखाइदिनु न ठुली आमा चप्पल।
तँलाई चप्पल चाहिँ हेर्नु कर लाग्यो ल चाट।
अबे
चप्पल चाहिँ हेर्नु
हाम्रो ठुली आमा यति धेरै छुच्ची हुनुहुन्छ साथीहरू। ठुली आमाको जुत्ताहरू चाहिँ मलाई कस्तो मनपर्छ, सधैँ यस्तै खालको लाउनुहुन्छ।
हिलो छ,
अब उसको बहिनीलाई चाहिँ ल्याइदियो होला, मलाई चाहिँ छैन।
साह्रै छुच्ची छ यो त झन् साह्रो।
छ छुच्ची। अरे आमा हौ, खोइ हेरौँ ठुली आमा।
छुच्ची नगरे नि त फुच्ची चाहिँ त्यो झ्यानकेरी लिएन बरु मम्मीले सघा।
हाम्रो ठुली आमाको भुँडी हेर्नु है यहाँ। किन सघाउनु है, तपाईँ सघाउनु न।
उहाँ बिचरा मेरो बहिनीलाई हेपेर मर्नु आँटिसकेछ।
जहिले यस्तै भन्नु।
हेपेको त अन्तिममा।
ऊ हेर्नु न ज्यान चाहिँ कसको हेपेर यत्रो ठुलो लागेको छ। लु हेरौँ है त अब ठुली आमालाई त। गाइड सामान चाहिँ यति रहेछ। अनि खोइ छर्नु त दाइ, उसको देखाउँदैछ
यो चाहिँ मेरो उसको चाहिँ
यो हो, यो ठुलो कसको?
यो त्यो दुइटै दाइको हो।
यहाँनिर अर्को
तातो पानी, नुन पानी।
दादा आउनै बाँकी लोकेसन।
किन लोकेसन चाहिएको छ, उतै बसिरहेको
ऊ देखियो को
हेलो,
भाइलाई लगेर जा भन्दा पनि नजाने।
छुच्ची रहेछ।
बरु बसेलाई बनाइदिने हौ।
ए म भर्खर
फाइनली साथीहरू अब दादा चाहिँ होइन उता साथीहरूसँग जानुहुने रे केही काम परेर बहुत।
तपाईँ कहाँ बस्ने? होइन, उता कि यता बस्ने?
अनि हामी चाहिँ खाना खान रेडी भइसक्यौँ, जसमा चाहिँ हाम्रो लोकल स्टिकी राइस छ, कुखुराको सिम्पल मासु, अनि त्यसपछि यो चाहिँ हाम्रो घरमा फलेको रुख टमाटरको अचार।
मलाई यो हो, कुन यो? यो हो मलाई छोडै
काँसेको थालमा चाहिँ दाइलाई दिएछ, मलाई चाहिँ काँसेको थाल बेगर रुच्दैन थियो, के गर्नु यस्तै हो।
हो। मलाई चाहिँ काँसे थाहा
तपाईँ झन् चिन्ता बस्ने मान्छे काँसेको थालमा खानु हुँदैन।
मेरो नानालाई
अनि यहाँ चाहिँ हाम्रो कुखुराको मासु बनाएको कि 1.5 केजी बेकार भयो हौ, सबजना जाने भयो, 4जना मात्र खाने।
फेरि बोलिकन खाएर नि
अनि यो चाहिँ हाम्रो सलाद, अनि
खानै छ नि हो।
ओ दाल ल्याऊ है,
यहाँनिर हाम्रो तिते करेला र उसको आलु फ्राई, अनि then this is दाल।
अहिले देखा न यार।
अनि रेड दाल चाहिँ यो के भन्छ रातो मुङको दाल चाहिँ के भन्छ हामी सबैजनाको लागि फेभरेट, त्यहाँ चढाउनु थालिगयो।
यहाँ राख दाल
अनि यो चाहिँ सबै बिरामीहरूले खानु हुन्छ अरे नि त उपयुक्त, त्यही भएर अब हामी चाहिँ यहाँ खाने स्टार्ट गर्छौँ। फाइनली साथीहरू हामी सबैजना ग्यादर भइसकेको छ।
करेला करेला ल्याउन भने हुन्छ होला।
अनि त्यसपछि ठुलो मम्मी यता, नाना, छोरा, छोरी मम्मी त बिचरा सुकेना जस्तो देख्ने, सुकेपा
छोले हाल्यो त्यहाँकै करेला खान्छु मम्मी।
बुझिसक्यो।
सुकेपा खा
दाल
मासु पनि धेरै भएछ।
फुकेपा।
दाल
दाल
हामी दुईजना चाहिँ भ्याएर निस्किसक्यौँ है।
तिते गरेर है छानेर हाल्नु न, छानेर हालिदिन्छु।
माथि नै हामी चाहिँ सबैजना खाना यहीँ बनाउने भनेर राखेको कि, तर नानाहरूले माथि नै खाइसक्नु भएछ। अनि अब यताबाट क्याप्चर गरौँ ल।
नानाले धोका दिनुभयो नि।
कति राम्रो हौ आँखा कति राम्रो है।
र त
करेला खानु है। अनि चार्जर छैन भने त भ्लग बनाउने चाहिँ छ।
छ्या, हाम्रो ठुली आमा हेर्नु है, सबैजना को छुच्ची छ यहीँबाट जज गरिदिनु है।
चार्जरै बिग्रिरहेको छ भनेको।
यहाँनिर हेर्नु है माया, दिदी बहिनीको यहाँ माया।
यो चाहिँ शीतल शीतल छ क्या, यो शीतल। अनि यो अनि यो भोलि जाँदा लाउने बाटोमा, अनि यो चाहिँ फेर्ने।
आमामा सेम सेम छ त हौ। आमामा कति थोक ल्याइदिएको उसको बहिनीलाई चाहिँ।
यो र यो लाउने। अँ गर्मी छ त, अनि बाटोमा गर्मी हुन्छ।
अनि हामीलाई चाहिँ गर्मी हुँदैन को अरे?
यो लगाए पनि यो लगाए पनि जुन लगाए पनि तेरो खुसी। लु यिनीहरू मात्रै बहिनी खानु।
ठुली आमा हामीलाई चाहिँ गर्मी हुँदैन अरे।
अनि तिमीहरूको बाबु बाजेले माग न, यहाँ मेरो बहिनीले त म छैन। तिमीहरूको बाबु बाजे छ त, अनि ऊ प्रतीकलाई उसको दाजुले दिन्छ।
ए दाइलाई पनि ल्याइदिएको छ। मलाई चाहिँ यहाँनिर साथीहरू अहिले चाहिँ कति धेरै बजिसक्यो कि, त्यही पनि हाम्रो मम्मी र ठुली आमा चाहिँ लुगा प्याकिङ गर्दै गफ गरिरहनु भएको छ।
दाइलाई किने। अनि
अनि त्यसपछि अब हामी चाहिँ एकदम धेरै सुत्नको लागि एकदम धेरै तडपिरहेको छौँ।
बिहार तयारी बनाएको थियो,
सो भोलि चाहिँ हाम्रो 7 बजेको टिकट छ।
छक्केनुवाला कि छक्केनुवाला हो।
अब म चाहिँ एन्डिङ भ्लग बनाउँछु सर्ट क्लिप।
अनि कान्छीले तयारी बनाएको पक्कै निकालेर राखेको।
अनि के साथीहरू, दादा चाहिँ यहाँ सुतिसक्नु भइसकेको छ। अब हामी पनि बिदाबारी हुनुपर्ने हुन्छ। दादा पनि आउनुभएको छैन, दादाहरू आउँदै हुनुहुन्छ अरे बाटोमा। सो हामी चाहिँ भोलि छिटो उठ्नु परेको हुनाले चाहिँ अब चाहिँ हामी बिदा माग्नुपर्ने हुन्छ। अनि प्लिज मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, अनि त्यसपछि नजिकैको साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि केही प्रतिक्रिया दिनु छ भने मेरो तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हस् त, बाई बाई सबैजनालाई। And excited, very very excited to visit Dharan for the first time in my life. म चाहिँ धरान पहिलोचोटि जाँदैछु। सो अब अपकमिङ डेजहरूको लागि चाहिँ please follow my channel. Bye bye साथीहरू, गुड नाइट, स्विट ड्रिम।